मेरो मम्मीको हो भनेर त्यसरी भन्दैन।
भन्नै पर्छ। म भोलि कसरी मुख देखाउने साथीहरू सबैको अगाडि? एकदम चेन्ज मसलमा।
सक्दैन। अय्यो। म आएको थिएँ। अँ, आइपुगेँ। ए हस् हस्, ओके। यो लोगोको छुट्टै स्टोरी छ। अब बाघ पनि हो, अर्को डिफ्रेन्ट हो। It's very say no to drugs. So यहाँ क्लब डेसपारिडो। अन्त आफूले हामी यहाँ भक्तपुरको गेम हुँदा मात्रै आएको थियो है विङ गर्नको लागि। अनि यो यहाँ चाहिँ उहाँले चाहिँ यो पावर लिफ्टिङको लागि, डेड लिफ्टको लागि चाहिँ छुट्टै बनाउनु भएको छ। अनि यो पावर लिफ्टिङ
दिदीको अस्ति पनि पावर लिफ्टिङ गोल्ड आएको होइन?
होइन नि, सिल्भर हो नि।
दिदी त
फाइनली दिदीले
सिल्भरको त्यो ब्रेक भयो के।
बल्ल होइन, सिल्भर ब्रेक भयो कि बल्ल।
अब त्यो अस्ति नै बनाएको।
अनि राखिरहनु पर्दैन नि, गोल आउँछ भनेर पहिला नै बनाउनु पर्थ्यो किन हो होइन?
सिल्भर सिल्भरै सिल्भर आउँछ।
सिल्भरै सिल्भर आएर।
पानी पानी खाइसक्यो नानी, एप्स हराउँछ।
के हुँदैन त्यो एप्स त। तपाईँले ट्रेनिङ कसरी स्प्लिट गर्नुहुन्छ? Divide like chest, back, glutes कसरी डिभाइड गर्नुहुन्छ? किनकि म जब वर्ल्ड च्याम्पियनसिपमा गएको थिएँ, त्यसमा मैले चाहिँ 3 दिन चाहिँ लेग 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 हाल्थ्यो अनि अप्पर अप्पर के।
नै त्यसरी नै, त्यसरी गर्दैन।
तपाईँले चाहिँ कसरी गर्नुहुन्छ? अनि मेरो त मोडल भयो, मेरो डिफ्रेन्ट छ, अनि तपाईँको डिफ्रेन्ट भयो नि त।
डिफ्रेन्ट भयो। मेरो त के भन्छ, चेस्ट र बाइसेप, ब्याक ट्राइसेप, अनि सोल्डर एक दिन, लेग एक दिन,
सो तपाईँले कसरी डिभाइड गर्नुहुन्छ? अनि 2 दिन बाँकीको?
अनि फेरि त्यही रिपिट।
ए भनेपछि स्याटरडे एक दिन मात्र रेस्ट, अरू सबै रिपिट भयो होइन?
रिपिट। अनि स्याटरडे अझ गेमलाई मात्र हामी एप्सको वर्कआउट गरिरहेको छौँ, कार्डियो र एप्स स्याटरडे चाहिँ।
ए अनि तपाईँले यो गेम जानुभन्दा अगाडि चाहिँ कति महिना चाहिँ लाइक मसल ग्रोथमा ध्यान दिनुहुन्छ र कति महिना कटिङको लागि ध्यान दिनुहुन्छ?
अब मसल ग्रोथ त त्यस्तै 3 महिना 4 महिना, तर योपालि चाहिँ त्यो केही ध्यान दिन पाएन कि, जाने टार्गेटै थिएन।
ब्याक टु ब्याक गेम पनि थियो नि त तपाईँको।
अनि जाने टार्गेट पनि थिएन। 2 महिना बाँकी हुँदा ल हेरौँ न त
अनि हेरौँ भने जाउँ भनेर अनि
कस्तो रिजल्ट आउँछ 2 महिनामा। गाली गर्दै हुनुहुन्थ्यो उहाँले, मसलै मास बढाउन पाएको छैन तिमी खेल्ने भनेर भन्यो भनेर।
भनेर तर पनि त्यसमा उभिँदाखेरि नै you look so perfect नि त। त्यो जुन स्ट्रक्चर थियो नि एकदम राम्रो थियो कि तपाईँको।
वेट चाहिँ तट्टिको तट्टी अलिकति पनि घटेन मेरो है। अनि तिम्रो पानी छोडेपछि मात्र घट्यो कि।
वेट ए पानी छोडेपछि मात्र घटेछ वेट, त्यो पनि राम्रो हो त त्यसो भए त।
घट्यो, त्यही भएर त्यस्तो देखेको हो। चाहिँ वेट चाहिँ नघटाउ तिमी, पानी छोडेपछि चाहिँ घट्छ अभियसली, वेट चाहिँ नघटाउ भनेर भन्नुभयो।
अनि त्यो डाइट गर्दाखेरि चाहिँ हाम्रो स्ट्रेन्थ पनि घट्छ?
नै घटेन मेरो चाहिँ।
घट्दैन? ए न कोही भन्छ नि लाइक अब डाइट गर्ने खानु मात्र हो, अनि खाइसकेपछि
ए झन् यो खान थालेपछि चाहिँ स्ट्रेन्थ घट्ने रहेछ, डाइट गर्दा चाहिँ मेरो चाहिँ स्ट्यामिना धेरै छ।
यो भनेपछि त वर्कआउट त मजाले गर्नुहुन्छ।
गर्छु।
सो हामी चाहिँ अब धर्मश्रीको विनर होइन, हाम्रो तारा दिदी, उहाँसँग चाहिँ उहाँको ब्याक चाहिँ एकदम एट्र्याक्टिभ लाग्यो मलाई चाहिँ। स्टेजमा जाँदाखेरि चाहिँ जब तपाईँले ब्याक देखाउनु थाल्नुभयो त्यसपछि त म त एकदम फिदा भएँ। I also want to build like that back होइन, तर हुँदैन। सो आज म उहाँको रुटिन फलो गर्छु ब्याक वर्कआउट। रेडी हुनुहुन्छ तपाईँ मलाई ट्रेन गर्न? म पनि रेडी हुनु पऱ्यो तपाईँसँग ट्रेन हुन होइन। सो अब तपाईँ खानु। ब्याक नै हो बाँध्नु म।
पानी चाहिँ धेरै खायो।
हेलो, के छ बाबु?
नमस्ते भन्नु पर्दैन?
दिदीको अनमोल
दिदीको दुइटा अलमोन्ड रतन। सो हामीले चाहिँ भर्खरै प्री वर्कआउट खायौँ।
बच्चा पाएर पनि यस्तो ज्ञान चाहिँ।
त्यो त भन्नु पर्दैन दिदीको अहिलेसम्म even still she have a pack.
Okay, now let's move.
अब दिदीको रुटिन सुरु गर्छौँ हामी। So we just have a pre workout energy आइरहेको छ प्री वर्कआउट खाएर। कस्तो छ दिदी फ्लेभर?
ठिक छ,
फ्लेभर।
ठिक छ हजुर।
म जुत्ता लगाइसकेँ, मैले जुत्ता लगाएँ। ओ दिदीको त पावर लिफ्टिङ सुज।
अब कहाँ लाउनु त नानी?
दिदीको अब पावर लिफ्टिङमा गोल्ड लिएर आउने एउटा सपना छ होइन त दिदी?
पावर लिफ्टिङमा त स्क्वाटै कमजोर छ नानी मेरो त है।
हो।
डेडलिफ्ट राम्रो छ होइन, बेन्च पनि ठिकै छ, स्क्वाट चाहिँ अलि विक भएको छ। अब त्यसलाई अलि राम्रो बनाऊँ अनि चाहिँ हेरौँ।
दिदीको अब गोल भनेको हाम्रो पावर लिफ्टिङमा मात्र बाँकी छ
एउटा बाँकी छ।
दिदीको वार्मअप के के गराउनुहुन्छ?
भनेको थियो नि। अँ त्यो त ओके।
पहिला
दिदी तपाईँको पछाडि मिलाउनु
पर्छ, माथिसम्म आयो क्या।
लुज भयो,
यो चाहिँ कम्मर सानो भयो, फेरि जान्छ, ठिक छ।
कम्मर सानो भयो कि?
त्यो त मलाई पनि हुन्छ।
यो ल्याट्सहरूलाई मजाले तन्काउँछु कि पहिला, स्ट्रेचिङ
अँ पोजमा
पुरै बेसी नै देखिरहेको।
10 सेकेन्ड
वान।
अनि अप।
यो त हिन्दू पुजा हो कि क्या, त्यस्तै गर्छ र सधैँ।
म चाहिँ यो सधैँ गर्छु, सधैँ।
तपाईँको फेभरेट हो क्या यो?
अनि प्रायः पावर चल्ने गर्छ कि उसले अर्जुनले पनि भएर आउँछ है, नि अलि वाइड आएको छ नि।
ए अँ नि वाइट नै छ, योभन्दा धेरै वाइट कहाँ हुन्छ?
ए ड्याडी उता म्याट एउटा ल्याइदिनु न।
अँ त्यही त, मलाई दिदीको ब्याग कस्तो मनपर्छ।
त्यत्रो मिहिनेत गरेर पनि तिमी त बुढी आमा जस्तो भइसक्यो।
छ्या हेर्नु न दिदी,
साइड 10
सबै 10 10 सेकेन्ड होल्ड गर्नु दिदी। ओके 1 2
राइट। मैले वर्कआउट गर्ने देखाउनु पऱ्यो होइन।
दिदीले अहिले कतिजना ट्रेनिङ गर्नु?
कतिजना?
यहीँ बच्चाहरू मात्र हो, पिटी लिने कहाँ छ र भने नानी भक्तपुरमा छैन।
रोटेसन
रोटेसन
गरिब गरिब मात्रै आउँछ क्या।
यहाँ छैन नि, बच्चाहरू छ, कलेजको बच्चाहरू आउँछ बेलुका, उनीहरूलाई मात्र हो।
दिदीको एउटा राम्रो फोटो राख्नु पऱ्यो कि त्यो ठुलोमा कि जिमभित्र पनि।
हामी एडिट गरिदिन्छौँ दिदी सानो।
3 राख्ने अब जिमभित्र, जिमै नयाँ बनाउने मात्र राख्ने भनेर सोचेको, घर बनाऊ।
अनि दिदी त होइन, अहिलेको लागि त्यो एउटा सानो फोटो बनाउनु त के भन्नु होइन, हामी ठुलो चौखटको जति छ नि अलिकति राम्रो तपाईँको बेस्ट पोजमा चाहिँ एउटा राखेर त्यो बनाउनु।
हजुर 9 10।
दिदी एक्लै थकाइदिनु
दिदी अहिले पनि थाकिसक्यो म त।
घामले होला, नहसाउ न तिमी,
मलाई हेर, मलाई हेर्नु न।
नहसाउ। अनि अर्को चाहिँ म यहाँ गर्छु है त।
ए
ए ल्याट स्प्रेड। यस्तो लाइक कुनै कुनै दिनहरू हुन्छ नि, यस्तो टफ डेजहरू हुन्छ नि, त्यसमा तपाईँले आफूले आफूलाई कसरी मोटिभेट गर्नुहुन्छ? लाइक टफ हुन्छ नि, लाइक आज गर्नु अल्छी लाग्यो, त्यस्तो पानी पऱ्यो, त्यस्तो भयो भने प्रि वर्कआउट खाएर कसरी हुँदैन?
नै त्यस्तो त हुँदैन भने मलाई, यहाँभित्र छिरेपछि खेल्न मन लागिहाल्छ कि।
त्यस्तो माइन्डसेट त हाम्रो पनि हुन्छ, हाम्रो त यस्तो
यहाँको इन्भाइरोमेन्टै त्यस्तो छ।
त्यहाँ अफिसबाट चाहिँ थकाइ लाग्छ, आज चाहिँ नखेलौँ जस्तो हुन्छ है।
टफ
यो ढोकाबाट छिरेपछि यस सामान छुन थालिसकेपछि खेल्न स्टार्ट भइहाल्छ मेरो।
सक्यो। एन्ड then अनि इनकेस अब तपाईँले वर्कआउटहरू गर्नुभयो अरे होइन, then कहिलेकाहीँ अब we are a player, so हामीसँग त अलिकति इन्जुरी हुने चाहिँ हुन्छ नि त। सो इन्जुरी हुँदाखेरि पनि तपाईँले वर्कआउट गर्नुहुन्छ भने कसरी त्यो इन्जुरीलाई कसरी त्यो गर्नुहुन्छ, ओभरकम गर्नुहुन्छ या सेट केही सेट गर्नुहुन्छ त्यसलाई?
हल्का मात्र गर्ने म चाहिँ अब कसै कसले
हल्का अब चाहिँ मेरो अब एल्बोमा पेन भइरहेछ भने तपाईँले अब त्यो वर्कआउटहरू कसरी प्लान गर्नुहुन्छ?
अब एल्बोमा पेन भइरहेछ भने हल्का सानो सानो वेट मात्र समाएर वार्मअपहरू स्ट्रेचिङहरू मात्र गर्छु। त्यो दुख्यो भने
वर्कआउटै गर्नु
तर वर्कआउट छोड्नु हुन्न ओर तपाईँले एल्बोलाई रेस्ट गरेर सो माथि गर्दै एल्बोलाई रेस्ट दिएर लोवर बडीको त्यसरी गरिदिनु।
वर्कआउट चाहिँ रेस्टमै बसिदिन्छु। अनि तपाईँको लोवर बडी चाहिँ खेलिदिन्छु म, अनि यिनीहरूलाई चाहिँ रेस्ट अनि लोवर बडी चाहिँ एक्सर्साइज गरिदिने, अनि एप्सको एक्सर्साइज गरिदिन्छु।
Now start. Apps कति गर्नुहुन्छ तपाईँ
एप्स 45 मिनट गर्छु डेली।
डेली?
डेली गर्नुहुन्छ?
गेममा कि गेम नहुँदा पनि?
यो गेममा अनि अरू बेलामा चाहिँ 2 दिनको एकचोटि गर्छु।
ए 2 दिन that one reason ढिक्का ढिक्का थियो
ठिकै छ दिदीको त।
2 दिनको हो, एक दिन चाहिँ
स्टेजमा चाहिँ।
त्यो पनि 2 मन्थ्समा यति राम्रो रिजल्ट भनेको त
गरिरहेको हुन्छु मैले।
2 मन्थ्स मात्रै तपाईँले गर्नुभएको
त्यो 2 मन्थ्स मात्र हो है उहाँको।
उसले सोधिरहेको थियो अझ मलाई पुसमा भेट्दा है।
दिदी ब्याक स्टेजमा आउँदाखेरि म बसिरहेको थिएँ कि, अनि दिदी बस्नुहुन्छ भनेर सोधेँ कि, अनि चेयरमा यसरी यस्तै छ कस्तो त्यो भइसक्यो। मैले दिदीले के भनेको थाहा छ, ए दिदी अब तपाईँ आफैले डिमोटिभेट गर्नु भने कहाँ हुन्छ भनेर लास्टमा त अनि होइन मैले
त्यही त भनेको त कहाँ दिदी
भन्नै सकिँदैन नि बाबु।
थाहा छ, अनि मैले के भनेको थिएँ नि त्यो बेलामा कि यस्तो त्यो गर्नु हुँदैन कि, जे भाग्नु होला देखा जाएगा भने कि।
गेममा भनेको भन्नै सकिँदैन तर
मेमा पनि इन्जुरी भयो हेर्नु नि। So I'm not doing workout today.
Leg गर ब्याक गरेर त्यसले औँठाले गर्नु होइन छिटो ल दिदी यसलाई पेलिहाल्यो धेरै कुरा गफ भनेर गर्ने कि।
त्यो इन्जुरी is injury. त्यो त मतलब कि लाइक अब आज ब्याकको वर्कआउट गर्दैछु, ब्याकमा त कति धेरै मसल्सहरू हुन्छ नि त, अनि त्यसमा इन्जुरी हुन्छ, हुन पनि सक्छ नहुन पनि सक्छ, तर त्यसलाई प्रिभेन्ट गर्ने वे त हुन्छ नि त।
अब ब्याक गर्दाखेरि अब त्यस्तो साह्रो चाहिँ भएको छैन म मेरो फिल्डमा चाहिँ है। अब तिमीले चाहिँ त्यो के गर्छौ भनेर सोध्यो होइन।
लाइक वार्मअप्सहरू बेसी गरिदिने, 15 मिनट 20 मिनट वकिङ, त्यसरी स्ट्रेचिङ नै
स्ट्रेचिङै बढी फोकस गर्छु। यिनीहरू नै अब यो तिमीलाई दुख्यो दुख्यो, दुख्न त दुख्छ होइन, गर्दा गर्दै निको भएर जान्छ कि।
वर्कआउट भनेपछि त
मान्छेको मनसाय के छ, मलाई अलिकति दुख्यो भने म खेल्दिनँ, म गर्दिनँ भन्छ नि होइन। हे 2-3 दिन रेस्ट गरौँ भन्छ है, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। खेल्यो कि निको हुन्छ,
त्यो त दिदी जस्तै माइन्डसेट त
खेल्यो कि निको हुन्छ। अब मेरो यो अस्ति यो पनि दुखेको थियो होइन, एल्बो पनि दुखेको थियो, तर मैले गरेँ कि
एल्बो देखाउनु अनि बाइसेप हेर्दैछौँ यहाँ हामीहरू।
छैन, बाइसेप ठुलो छैन,
कस्तो राम्रो छ कि, it's so nice.
ठुलो छैन।
Please camera focus.
ल अब ब्याक सुरु गरौँ है त।
ओके न ब्याकको मसल
पहिला त म चाहिँ ल्याट पुल डाउन तानौँ,
म यो कुरा पनि लेखिदिन्छु।
5वटा मात्र राखौँ।
So आजको जुन हाम्रो तारा दिदीको जुन वर्कआउट रुटिन छ, उहाँको ब्याकको स्पेसल ब्याक देखाइदिनु दिदी। सो यतिकै केही गर्नु पर्दैन।
ब्याक यतिकै केही गर्नै पर्दैन यतिकै
सो यस्तो डिफाइन अनि ब्याक तपाईँले चाहिन्छ हेर्नु है, यस्तो ब्याक। सो आज चाहिँ स्पेसली दिदीकै वर्कआउट हामी फलो गर्दैछौँ अनि आज चाहिँ ब्याकको लागि 4वटा वर्कआउटहरू छ। त्यो वर्कआउट के के रहेको छ भने तपाईँले फुल भिडियो हेर्नुपर्नेछ।
कहाँ समाउने
यो यतिको होइन, यस मलाई त्यति बोल्न आउँदैन भने नानी तिमीहरू जस्तो के हेर्ने।
डिमन ब्याक
एकदम डिमन जस्तो छ दिदी यो ब्याग त। I think I need to get this bag. अब अर्को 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 पालि म पनि यही ब्याग लिएर आउँछु।
दिदी र इन्डिया जानु पऱ्यो आइपिएल प्रोमा खेल्नलाई।
हो तपाईँ किन आइपिएफ ए आई त्यसमा ट्राई गर्नु न प्रो कार्डको लागि मोडलमा। ठिक छ। 5
सेम हो त्यो
सो फर्स्टमा चाहिँ हामीले ल्याट पुल डाउनको वार्मअप सेट गऱ्यौँ 12 चोटि रेपिटेसनमा। अब सेकेन्ड वर्कआउट चाहिँ हाम्रो ल्याट पुल डाउनमा फ्रन्ट र ब्याकसँगै गरेर चाहिँ हामीले 12 रेपिटेसन गर्छौँ। यता अगाडिबाट ल्याउ न दिदीको चेस्ट ल्याउ न, कस्तो खतरा छ होइन यो रिब्स के कस्तो दिदी त हेर्नु न
तिमी पछाडि बस्नु
है।
भागिसक्यो दिदी, हेल्प गर्दैन।
12 कहाँ हेरेको त त्यहाँ हेर न वेट राखेको पनि।
पर्दैन।
अब मेरो पालो होइन, म 3 मात्र राख्छु दिदीभन्दा ठ्याक्क आधी। ओके, सो फर्स्टमा चाहिँ यो हामीले चाहिँ यो वाइडमा पक्रिरहेको छौँ, न्यारो छैन हाम्रो, एकदम वाइड छ। एन्ड then यो ग्रिप गरिसकेपछि चाहिँ फर्स्ट हामीले चाहिँ ल्याट पुल डाउनको front pull, A wait second, okay front and then back
यो गर्दा चाहिँ मैले धेरै चेन्ज पाएँ कि ब्याक।
हो 5 अय्या
ए फ्रन्ट एन्ड ब्याक। तर प्रायः मान्छेहरूले गर्दैन नि, ब्याक गर्दैन नि, किन थाहा छ? इन्जुरी हुन्छ भनेर गर्दैन कि। तर पुरानो बडी बिल्डर हेऱ्यो भने सबले गर्छ।
8
यसमा चाहिँ धेरै ब्याक पहिला गर्दाखेरि मैले एसियन गर्दाखेरि योवाला चाहिँ गरेको थिइनँ कि, जस्ट फ्रन्टमा मात्र ल्याट पुल डाउन तानेँ कि। यसपालि चाहिँ फ्रन्ट र ब्याक तान्दाखेरि चाहिँ धेरै चेन्ज पाएँ।
yes let's go. अय्या दिदीले यसमै 6 प्लेट हाल्छ
6 प्लेट हान्छु नि म।
अनि त्यही त होइन, 6 प्लेट हाल्नु मैले
एउटा कति कति केजी हो? 5।
अलिकति बढी भन्नुपर्छ नि, 15 मात्र भयो नि त मेरो। अहिले यसमा मलाई अलिकति बढी भन्नुपर्छ नि।
नहसाउ न।
म एउटा कल गर्नु।
So finally done with front and back lat. हेर्न सक्नुहुन्छ मेरो यहाँ कस्तो I am literally feeling pump होइन। अनि सो नेक्स्ट वर्कआउट चाहिँ हाम्रो दिदी पहिला नै रेडी हुनु भइसकेको छ नेक्स्ट वर्कआउटको लागि। सो यो हेरेर त थाहा पाइसक्नु भयो होला नेक्स्ट वर्कआउट के रहेको छ। नेक्स्ट वर्कआउट चाहिँ हाम्रो सिटेड रो होइन दिदी? यसमा पनि ट्विस्ट छ, यसमा पनि ट्विस्ट छ, क्लोज र वाइड।
बारमा गरौँ कि त्यसमा गरौँ?
ए म यहाँ के देख्दैछु यहाँ, म यहाँ दिदीको मेडल होइन यो, कस्तो राम्रो फ्रेम गरेर राख्नु भएको रहेछ दिदी।
बार
एउटा नरेश सूर्य क्लासिक अनि अर्को एसियन। अरे वाह,
बारमा गरौँ कि नानी?
अँ हुन्छ चाहिँ
सेटेड रो बारमा गर्ने पनि एकदम मजा आउँछ। बारमा राखिदिउँ।
हो तपाईँले हुन्छ। आजको मेरो ब्याग तपाईँको नाममा छ दिदी, तपाईँ जे गराउनुहुन्छ त्यही गर्छौँ।
म चाहिँ यसमा हान्न चाहिँ यसमा हान्छु कि
ओहो
बारमा हान्नु।
यो दिदीको मसल देखेर नि डाहा लाग्ने लागिसक्यो मलाई। ओ के हो यो प्लेट नै?
त्यो त्यस्तो
कति केजी हो यो, कति गरौँ रहेछ।
9 किलो।
ए
त्यो जेन्जी हो, जेन्जी जेन्जी हो नि थाहा छ।
अँ यो राख्ने हो दिदी यो?
पर्दैन।
ए रोइङ भनेर सेकेन्ड भएको।
अँ सिटेड रो भनेको थियो होइन, होइन दिदी त्यसमा भएको छ। सो सिटेडबाट चेन्ज भएर हामी चाहिँ बारमा गर्न लाग्छौँ, रिभर्समा है त्यो पनि। अँ एउटा रिभर्समा। अनि यसले केलाई टार्गेट गर्ने दिदी?
यो ब्याक ल्याक्स।
ल्याट्सलाई? ओके, हेर्नु तपाईँको उहाँको ल्याट्स, ओ my God. यो पनि 12 सेट होइन?
12 रेप्स।
ए सरी 12 रेप्स। दिदीको त्यो हेर्दा त म त यहाँ ना रे
दामी।
कसो न सजिलोसँगले ना रे 9-9 किलो हालेको छु दिदीले।
बढी हुन्छ।
त्यो के हुन्छ नि, गेमिङ मात्रै हुन्छ नि, सोचेको हुन्छ नि।
ओके, सो यो हाम्रो खुट्टा चाहिँ सोल्डरसँग अपार्ट हुन्छ होइन, एकदम वाइड पनि हुँदैन, न्यारो एकदम धेरै न्यारो पनि होइन, सोल्डर्सको जति तपाईँको त्यो छ त्यति नै। एन्ड then हल्का लिन ब्याक, अनि हाम्रो ब्याकलाई चाहिँ आर्च हन्च नगर्ने, जस्ट किप it arch. अनि पुल गरेर तपाईँको डायफ्राम एरियामा यसरी, एन्ड then drop.
दिदीले कुनै करेक्सन गर्नु छ भने गराउनु है तपाईँ।
अँ
ठिक छ नि?
5
अलिक तल जानु पुगेन।
यति हो,
अब चेस्ट अलि अप, एब्सतिर अलिकति तल तल,
यता
तलतिर तल तल तल।
चेस्टतिर होइन, यहाँतिर तान्नु पऱ्यो।
यता यता, ओके।
सो सबैको ट्रेनिङ मेथड डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
13 14 15।
त्यो तपाईँको ट्रेनर सोचिदिनु पर्छ, चाहिन्छ भने चाहिँ
ए हो।
गुरुले सिकाएको हामीलाई पनि होइन।
अनि हजुर।
अँ सो मैले चाहिँ डायफ्राममा गर्थेँ, सो दिदीले चाहिँ एप्सनिर भन्नुभएको छ, सो त्यसले चाहिँ अलिकति फरक चाहिँ पारेको छ। I feel more दिदीको आज टेक्निक युज गरौँ होइन हामी पनि।
के भन्नु जसको सबैले
अँ होइन, हामीले बाहिर त्यही कुरा गरेको थियो, सबैको आफ्नो प्रोटोकल्स हुन्छ, आफ्नो वर्कआउट टेक्निक्सहरू हुन्छ। सो आज चाहिँ मैले दिदीको टेक्निक युज गर्न आएको छु। सो I'm totally blank, मलाई केही पनि थाहा छैन, पुरा नयाँ भएर आएको छु म त।
के हो,
यो यसमा अघिको हाम्रो यो white भयो, अब यो तेस्रो, अब यसैमा
यसैमा अब so we are moving with our third workout, right? Third work होइन,
कति सेट गर्नु भनेको
यो पनि 3 सेट है, 12 12 गरेर।
सबै 3 सेट 12 12। यसमा चाहिँ अघि नै हामीले रिभर्समा पक्राएको छ भने यसमा वाइडमा पर्खिनेछ।
मिडल हाम्रो ल्याक्समा पनि त
मिड यता हो, 3 4, एकदम राम्रो छ, ठिक छ दिदी।
के छ,
दिदीको ठिक हुने कुरै भएन नि। ओहो, 8 9 10, जोडेर नि 12, जोडेर नि त पार्दैछ हौ दिदी।
दिदी? लास्टमा रेस्ट गर्नुहुन्छ क्या अलिकति?
हामी यो बार समाएर एकछिन यो होल्डमा बस्दाखेरि मजाले मसललाई स्ट्रेच
स्ट्रेच गरौँ।
लास्टमा।
लास्टमा एकछिन बार समाएर
ओके,
यानि सकिने बित्तिकै राखिहाल्ने
हामीले एक्सर्साइज गरिसके बित्तिकै चाहिँ मसललाई स्क्विज गरेर
राख्ने एकछिन।
राख्यो भने चाहिँ मसललाई एकदम
डेफिनेसन राम्रो
डेफिनेसन निकाल्नलाई सजिलो हुने। अब हामीले पोजिङ गरे जस्तै तान्यो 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 फ्याट्ट फाल्न नहुने, होल्ड जुनै गर्नु होइन।
त्यो लाइक पोजिङ गरे जस्तै ए
अब यो टेक्निक चाहिँ म एप्लाई गर्छु फर my next competition.
hold गऱ्यो भने तपाईँको अब हामीले चेस्ट खेलेपछि यो प्रेस गर्दै होल्ड बस्नु एकदम चेन्ज मसलमा ग्रोथ हुन्छ, डेफिनेसन पनि।
लास्टमा अलिकति होल्ड गऱ्यो, डेफिनेसन डेप्थहरू राम्रो डेभलप हुन्छ।
अनि हामीले पोजिङ गर्नलाई होल्ड गर्न सजिलो हुने रहेछ।
सजिलो हुन्छ। ए पोजिङको लागि पनि चाहिन्छ होइन।
पोजिङको लागि पनि अब हामीले गरिसकेपछि मात्र पोजिङमा मात्र गरौँ भने धेरै गाह्रो रहेछ कि।
पोजिङको कुरा गर्दाखेरि मलाई एउटा कुरा याद आयो, तपाईँको त्यो
नरेश सूर्य क्लासमा कति नर्भस थिएँ।
नरेश सुरेश क्लासमा त्यसमा चाहिँ तपाईँको पोजिङ बिग्रेको थियो भने त्यसमा के भएको खासमा?
त्यसमा नर्भसै भएको, त्यो लाइटले फोकसले गरेर छ नि मलाई त्यो दिन त के भा के भा भन्नै नसकिरहेँ कि।
लाइक नर्भस एज इन तपाईँले कति धेरै कम्पिटिसनमा गइसक्नु भएको थियो?
नै नरेश सुरेश क्लास खेल्न आउँदाखेरि त भक्तपुरमा मात्र हो नि त, दुइटा मात्र खेलेको हो नि त।
सो हो र?
इन्टरनेसनल गेम कति टोटल कति भयो त्यतिको?
ए हो र? दिदीको अहिलेसम्ममा तपाईँले होइन बडी बिल्डिङ मात्र कता खेल्नुभयो? I think every कम्पिटिसन मैले देखेको छु तपाईँले।
body building तिम्रो बडी बिल्डिङ हिमालयमा मात्र हो नि त, अरू सबै वुमेन फिजिक्स अब टाइपको वुमेन फिजिक गरेर चारवटा तिम्रो भक्तपुरको दुइटा, भक्तपुर दुइटा भयो होइन, नरेश सुरेश है, अनि हिमालयन, अनि बुल्सम्यान, अनि एसियन।
होइन, मिन कि लाइक बडी बिल्डिङको त्यसमा वुमेन फिजिक्स अनि भक्तपुर दुइटा, भक्तपुर सूर्य,
नरेश सुरेश त्यही त
भनेपछि
अनि त्यसपछि उता पोखरा
भनिसक्नु अनि नेसनल गेम
छवटा,
अनि
छवटा, यसले सातवटा भयो, सातवटा।
सातवटा गेम।
सातवटामा I think
अब तिम्रो यो नरेश सुरेश इन
सातवटामा तपाईँले कतिवटा सिल्भर लगाउनु भयो?
पाँचदेखि छवटा सिल्भर मेडल होला,
सबै दुइटा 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 चाहिँ होइन, भक्तपुरमा चाहिँ ए हो एउटा, ए हो छवटा भयो।
सबैमा सिल्भर। ओके, सातवटामा
छवटा सिल्भर, त्यसपछि लास्टमा
गोल्ड
छवटा सिल्भर लिएपछि फाइनली यो भन्छ एउटा warrior, keep working out, त्यो गोल लिएर आउने माइन्डमा सेट गरेर तपाईँले हिँडिरहनु भयो।
फाइनल गोल्ड छवटा सिल्भर।
That's a true fact होइन। अब मेरो पालो वर्कआउट गर्ने।
तर गेम स्टार्टिङ गरेदेखि चाहिँ खाली हात चाहिँ आउनु परेन।
ए धेरै मैले त हेरेको थिएँ, बडी बिल्डिङ होस् चाहे वेट लिफ्टिङ होस्,
त्यो त एकदम राम्रो। तर लाइक सुरुमा जुन मैले तपाईँलाई भक्तपुरमा देखाएको थिएँ नि, सुरुमा हेर्दाखेरि र अहिलेकोमा तारा दिदी नै लाइक टोटल्ली डिफ्रेन्ट पर्सन के। त्यतिखेर यति नर्भस र यति त्यो थियो, अहिले स्टेजमा उहाँको जुन कन्फिडेन्ट लेभल देख्दा त मै त ओ my गड, किनकि
त्यो खेल्दा खेल्दै एउटा
खेल्दा खेल्दै भएर आउने रहेछ।
सबैजनाले भन्नुहोस् न, किनकि तपाईँ त ननस्टप लाइक त्यो एउटा माइन्डसेट हुन्छ एकदम प्रपरली त्यो हुन्छ नि, माइन्डसेट फोकस मोटिभेसनलमा पुरा मोटिभेट त तपाईँकोमा कुटी कुटी भरेको छ। तर पनि त्यसरी नै तपाईँले हरेक गेममा इन्ट्री गर्ने त्यो पनि एउटा फ्यामिली छ तपाईँको, लाइक दुईजना बच्चा छ, फेरि सासू ससुरा लाइक हस्बेन्ड सबैलाई फ्यामिली पुरा म्यानेज गरेर आउनु सक्नु भनेको त it's way to different.
हजुर।
हामीले त सोच्ने मात्र हो कि त्यो त हेर्नु न।
तपाईँको पावर लिफ्टिङमा पनि सिल्भर, प्रायः सबैको सिल्भर नै छ।
तर उहाँहरूले सबैले
सिल्भर नै हो उहाँको पावर लिफ्टिङमा होइन
यही साल त गोल्ड थियो नि हाम्रो बसे
भक्तपुर भ्यालीमा चाहिँ गोल्ड मेडल छ, ओभरअलै छ।
गोल्ड। अनि तपाईँले यो म्यानेज गर्न गाह्रो भएन फ्यामिली अनि यो वर्कआउट?
छैन, ठिकै छ। त्यो
इभन सी is working होइन, she is not housewife, she is working, त्यो पनि काम पनि गरेर पनि जिममा आउनु पनि फ्यामिली हेरेर पनि कसरी म्यानेज गर्नुहुन्छ?
सबैले साथ र समय मिलाएर दियो भने अब अफिसमा पनि टाइम दिनुहुन्छ कि। एक त खेलाडी भएकोले ल फ्री छ, तिमी तिम्रो टाइममा आऊ, काम गर, जाउन आउनु पर्यो।
तर आउनै पर्यो।
त्यही हामीलाई सुविधा, एउटा खेलाडी भएर त्यो सुविधा दिएको धेरै राम्रो कि हामीलाई होइन।
That's very nice. तपाईँको लाइक सबभन्दा ठुलो सपोर्टर?
सबैभन्दा ठुलो सपोर्टर हस्बेन्ड, हस्बेन्ड र परिवार होइन, उहाँहरूले साथ सपोर्ट
त्यो त उहाँको
हस्बेन्डले स्वीकृति नदिइकन त केही
नदिए नै स्वीकृति भन्नाले अब मेरो इच्छालाई त उहाँले पुरा गर्नुभयो नि। उहाँले त ल खेल भनेर स्वीकृति होइन कि तिम्रो इच्छालाई म पुरा गरिदिन्छु।
अहिलेको समयमा
मैले फर्स्ट भक्तपुरमा तिमीसँगै खेल्दा चाहिँ एकदम अप्ठ्यारो ल्याएको थिएँ।
त्यसमा त त्यो त
उहाँ दाईको साथीहरू सबै अगाडि, ला अब म भोलि कसरी मुख देखाउने, साथीहरू सबैको अगाडि बिकिनीमा जाँदाखेरि त मलाई त ल लाजै हुने भयो भोलि भन्दाखेरि। अब सबैले ए भाउजू ठिक छ ल गर्नुपर्छ, राम्रो छ, केही छैन भन्नुभयो है। त्यसैमा अब भयो ए गर्नुपर्दो रहेछ ल, सबैले ठिक छ भनेपछि म त गर्छु नि त, मेरो त इच्छा छ, मलाई पनि अब यस्तो ड्रेसमा एकचोटि बडी बनाएर हिँड्नु छ भनेर चाहिँ मैले मनमा राखेको थिएँ कि। अनि उहाँले पनि तिम्रो इच्छा छ भने म पुरा गरिदिन्छु, पुरा गर्ने त मेरो काम
समाज चाहिँ चेन्ज भइरहेको
अनि
हो नि।
छ।
अनि तपाईँलाई हजुर, अनि तपाईँलाई चाहिँ यो बडी बिल्डिङले चाहिँ के सिकायो?
समाज चाहिँ चेन्ज भयो कि।
लाइक यो अहिलेसम्म तपाईँले छ छवटा सात सातवटा गर्नुभयो नि त, सो न्यू कमर्सहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ, want to be a body builder?
अब Body building गरेर ज्यान बिग्रिन्छ भन्ने चाहिँ कन्सेप्टमा नराख्नु होइन, स्वस्थ रहन्छ, हेल्दी रहन्छ, परिवार पनि स्वस्थ, आफू पनि स्वस्थ, एउटा नाम पनि भयो होइन।
अनि अर्को अब तपाईँले यो बडी बिल्डिङ गरिरहनु भएको छ, सो तपाईँको त फ्यामिलीमा सबैजना हुन्छ नि, तपाईँको बच्चाहरूले चाहिँ तपाईँलाई हेरेर लाइक म पनि जिम गर्छु, वर्कआउट गर्छु भन्छ कि के छ?
नै बच्चाहरूको त अहिले त सानो सानै छ उनीहरूको।
होइन, अलिकति उनीहरूलाई पनि गर्ने इच्छा छ कि त्यसो होइन कि आएर वर्कआउटहरू गर्ने अलिअलि त्यस्तोवाला?
अब त्यो त चकचक त उनीहरू गरिहाल्छ, सानो बाबु चाहिँ चकचक चकचक गर्छ, आउँछ जिम गरेर।
अनि स्कुलमा जाँदाखेरि ढाड देखाउँदैन मेरो आमा
त्यसो भन्दैन मेरो मम्मी चिनेछ, मेरो मम्मी को हो भनेर त्यसरी भन्दैन?
भन्नै पर्दैन रे उनीहरूलाई, साथीहरूले भनिसके गाली गर्ला कि भन्ने जस्तो हुने हो कि न बच्चाहरूको मनसाय है। अब हेर्दै यस्तो ज्याङ्गो जस्तो देख्यो नडरायो कि बच्चाहरू।
कुट्ला कि।
अब
बर्थडे छोराहरूको बर्थडेको दिनमा त गाईले सबै कोही नआइरह अरे।
अरू मम्मीहरू त मोडल टाइप राम्री भएर चिटिको हुन्छ, अब म चाहिँ अलिक ज्याङ्गो जस्तो देखेँ नि त उनीहरू नडरायो कि बच्चाहरू।
हजुर हजुर, अनि त्यो पनि हुनसक्छ। ओके, अब मेरो पालो छ यहाँ। ओके, सो हामी चाहिँ वाइड लिन्छौँ, thumb this time. Okay, will move in this. यति यति ठिक छ? ए चिप्लेर। सो यसमा पनि ऐनाको जस्तै पोजिसन हो दिदी। यसमा पनि हाम्रो डाइफ्राममा लिएर आउने कि एप्स बिचमा?
एप्सको यो ठ्याक्कै यतिको तल पनि नलाने,
नाइटोभन्दा अलिकति माथि होइन? ओके, सो पहिला डाउन एन्ड then
back अलि लक भयो, जिउ चाहिँ नहलाउने, अलिक तलसम्म जानु, तलसम्म।
ठिक छ, टु यति,
अब
6 7 8 10. Okay. Whew. Ah, it was good.
Okay, next.
अब नेक्स्ट वर्कआउट।
नेक्स्ट अब लास्टमा चारवटा मात्र देखाउँ है त, ब्याक मिलाउने क्लोज
तपाईँलाई चाहिँ होइन भर्खरै न्यु कमर्सहरू चाहिँ आउँछ नि यो जिममा, उनीहरूको ठुलो मिस्टेक के लाग्छ दिदी?
ठुलो मिस्टेक उनीहरू त सोध्दै सोध्दैन, आफ्नै खुसीले खेल्छ कि बच्चा, युट्युब हेरेर आउँछ, आफ्नै हिसाबमा खेल्न थाल्छ, सोध्दैन।
युट्युबको भिडियोजहरूमा तपाईँले के मिस्टेक पाउनुहुन्छ लाइक हेर्दाखेरि?
म त युट्युबहरूमा त्यति भिडियोहरू हेर्दै हेर्दिनँ।
किनकि त्यो युट्युबमा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ, उनीहरूले अब त्यो फर्म एकदम राम्रो देखाउनलाई चाहिँ एउटा दुइटा गरेर आउँछ, फर्म मिस्टेक गरेर पनि गरेर आउँछ, किनकि हेर्दाखेरि चट्ट राम्रो हुनु पऱ्यो नि त, त्यो भएर चाहिँ मलाई त्यस्तो लाग्छ। सो त्यो नै कपी गरिदिन्छ कि बच्चाहरूले।
बच्चाहरूले त्यही कपी गरिदिन्छ, अनि टिनेजले खेल्ने यस्तो यो यस्तो भन्न थाल्छ कि। अनि हामीले बाबु यसरी नगर्नु यस्तो गर भन्दाखेरि होइन हामीले युट्युब हेरेर आइसकेँ त्यही अनुसार खेल्छु भन्छ कि बच्चाहरू।
ए ए सजिलो
तपाईँले सजिलै पर्छ होला।
अनि होइन म होइन नै, अनि मेरो गाइड अनुसार गऱ्यो भने गऱ्यो, होइन आन्टी हामी यो युट्युब अनुसार नै गर्छु भन्यो भने ल ठिक छ।
हुन्छ होला होइन दिदी? अनि यो
अनि म चाहिँ भन्छु तिमीहरू युट्युब हेरेर चाहिँ एक्सर्साइज गर्छौ, खाना चाहिँ युट्युब हेरेर खान्छ कि खाँदैन?
हो, त्यो पनि खतरा रहेछ, खतरा क्वेसन गर्नुभएको छ।
होइन, खाना चाहिँ के खान्छौ त? एक्सर्साइज त युट्युब हेरेर गर्छौ, डाइट के खान्छौ त?
दाल भात।
युट्युब हेरेर डाइट खान्छौ तिमीहरू भन्यो भने
अनि एउटा त के भन्छ, हामीले यो बडी बिल्डिङ या फेरि जे पनि लाइक गर्दाखेरि डाइट भन्ने बित्तिकै बोइल खाना, बोइल अन्डा मात्र कि यो डाइट भन्ने बित्तिकै बोइल खाना बोइल अन्डा मात्र हो त?
डराउँछन्। होइन नि, तर नेचुरल हामीले मिलाएर खाना खानुपर्छ, त्यो बोइलै खानुपर्छ भन्ने छैन कि।
नि तपाईँले आफ्नो होइन डाइटमा चाहिँ छ नि खानाहरू कसरी मिलाउनुहुन्छ? लाइक एउटा एउटा मिल भन्नु न तपाईँको
अब
इजी गोमा पर्ने कि छिटो छिटो अब कहिले काहीँ घर आइन्छ अनि तपाईँले अब त्यो लाइक सपोज तपाईँको अन्डा चाहिँ छ होइन, चिकन सकिरहेछ, तर तपाईँलाई वर्कआउट गर्न जानुपर्ने छैन, तपाईँको इजी गो फुडमा के पर्छ
इजी भनेको मेरो चनाहरू, मुगीको दालहरू मैले भिजाइराखेको हुन्छ एभ्रिडे, त्यो खान्छु म चाहिँ।
एभ्रिडे? ए त्यो खाएर नि।
अनि गोलभेडा प्याज होइन, अनि मेवा किनेर ल्यायो, छिटो खानलाई सजिलो, सट्ट त्यो खाइहाल्छु।
अनि
अन्डा उसिन भ्याइराखेन भने त्यो त रेडी भयो। अब मुगीको दाल र चनामा त मजाले प्रोटिन पाइहाल्छ, त्यही खाने हो।
अनि सप्लिमेन्टमा चाहिँ तपाईँले के के युज गरिरहनु भएको छ अहिले करेन्टली?
अहिले मैले सप्लिमेन्टमा प्रोटिन एउटा, फिस ओइल अनि मल्टिभिटामिन, त्यति हो।
अनि मल्टिभिटामिन फिस ओइल त खानु हुँदैन भन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ?
कसले भनेको?
तपाईँलाई लाग्छ क्वेसनहरू गर्छु नि त।
लाग्दैन, नाइ लाग्दैन। त्यो त हामीलाई 35-40 लागेपछि त महिलाहरूले अवश्य खानै पर्छ त्यो मल्टिभिटामिन, किन हामीले खानामा प्रशस्त मात्रामा भिटामिन भएको खाना खाँदैनौँ नि त होइन। अनि त्यसबाट नै बडीलाई चाहिने जति भिटामिन पाउने हिसाबमा चाहिँ म चाहिँ त्यो खान्छु। फिस ओइलले चाहिँ हाम्रो जोइन्टहरू नदुखोस्।
अनि तपाईँले चाहिँ होइन कुन चाहिँ प्रोटिन युज गर्नु, वे प्रोटिन कि आइसो कन्सन्ट्रेट कुन वाला?
अहिले चाहिँ आइसो नै युज गरिरहेको छु मैले।
किनकि कहिलेकाहीँ मान्छेले भन्छ नि प्रोटिन खाएर फुलेर ज्यान एकदम फुल्यो भन्छ नि, तपाईँ त्यसमा के भन्नु छ?
होइन होइन होइन, प्रोटिन खाएर त ज्यान फुलिँदैन।
अनि कहिले भन्छ नि प्रोटिन खाएर मेरो ज्यान धेरै फुल्यो भन्ने एउटा क्वेसनहरू आउँछ नि, त्यहाँ प्रोटिन खानु हुँदैन भन्ने हुन्छ नि। दाइ आन्सर आयो, ग्यास्ट्रिक भएको होला, तपाईँलाई पनि त्यस्तो लाग्छ?
नै नै, तपाईँको त्यो मन के साइकोलोजी भन्नु पऱ्यो होइन, ज्यान फुल्यो, प्रोटिन खाएर ज्यान फुल्यो भनेर त्यो मानसिक जस्तै भयो कि, त्यो चाहिँ होइन।
किनकि पहिला पहिला त भन्थ्यो नि त प्रोटिन खाने पनि एउटा प्रोटिन पनि
पहिला त प्रोटिन भन्ने नै पाउँदैन थियो त, मकै खान्थ्यो त, चना खान्थ्यो त, भटमास खान्थ्यो त, होइन? पहिला प्रोटिन भन्ने पाउँथ्यो?
त्यो त पाउँदैन थियो।
पाउँदैन। अहिले नयाँ आएको हो त प्रोटिन भन्ने चिज।
ओके, सो कुराहरू हुँदै गर्छ। Now will move to our last workout. Last workout चाहिँ के छ दिदी आज?
आज ल्याटरल डाउनमा त्यो सानो भी बार र क्लोज बार राखेर
नि तपाईँको के भन्छ हाइएस्ट रेपिटेसन कति हो ल्याट पुल डाउनमा?
15 15।
ल्याट पुल डाउन चिनअप भयो,
किनभने
चिनअपमा
ल्याटरल डाउन
आज दिदीले हामीलाई चिनअप पनि गरेर देखाइदिनुहुन्छ लास्टमा, होइन दिदी? अरे अँ भने चाहिँ दिदीले आज हाम्रो चिनअप पनि गरेर देखाइदिनुहुन्छ।
लास्टमा चिनअप गर्छु हो।
ए लास्टमा अझ चिनअप पनि गर्ने, सबै पावर ड्रेन हुँदैन त दिदी?
अलिकति चाँडो भयो,
अँ एउटा यो दुइटा, यो हाम्रो एउटा नै काउन्ट गर्ने कि दुइटा काउन्ट गर्ने यसलाई?
दुइटै काउन्ट
ल दुइटा भयो। पहिला सुरु हाम्रो फ्रन्ट एन्ड ब्याक भयो, अनि न्यारो र वाइड भयो। अब यसमा
यो क्लोजमा
क्लोजमा गरिदिने,
त्यो छैन, त्यहाँ एउटा सेतो बटन छ कि रिमोट भएको सानो खालको, त्यो फ्रन्ट
तपाईँले चाहिँ यो चाहिँ मिडियम, यो के भन्छ यसलाई,
मिड ब्याक,
त्यसलाई
होइन?
Mid back.
त्यो अर्को ढोका खोला होला, त्यो टाइट होला, अर्को ढोका त्यस्तै टाइट।
यसलाई चाहिँ यो बार समाउनु, अरूले चाहिँ यसरी समाउँछ है बार है यसरी, म चाहिँ
अँ
अँ बुझ्यो भन्दैछु।
यो ठाउँमा समाउँछु, यसरी समाउँछु है म।
ए तपाईँ चाहिँ यो यसरी, ओके।
मजाले
अँ
ए हुन्छ, त्यही हो, एकचोटि हेर्नुहोस् न।
ओ वाउ,
तपाईँले त्यो ढोका त्यो रिमोट भएको बटन छ कि त्यो हटाउन
अँ एकदम राम्रो।
4
छ कि त्यो सन्देश नै होला,
5, यो पार्टमा गयो फोकस।
सन्देश
6 7 8
सेतो कलरको बटन छ कि रातो बटन भएको
9 10
त्यो रिमोट एन्टिना भएको रिमोट, एन्टिना भएको रिमोट
11 12। ओके, होल्डिङ लास्टमा हाम्रो कति सेकेन्ड होल्ड गर्नुहुन्छ दिदी लास्टमा?
10देखि 5देखि 10सम्म गर्छु। धेरै वेट भयो भने चाहिँ हामीलाई
5देखि 10 सेकेन्ड मात्र।
अनि भोलि भ्याउनु आफ्नो
वेट धेरै भयो भने चाहिँ 5 गर्छ, अनि अलिक ठिक्क छ भने 10 सेकेन्ड होल्ड गरिदिन्छु।
यो होल्डिङको टेक्निक चाहिँ तपाईँलाई कसले, तपाईँको गुरुले
होइन,
गुरुले
सिकाउनु भएको हो?
दिनु होला सिकाएर
तपाईँको
उहाँले चाहिँ चेन्ज भयो कि
आयो भनेर
ए यो होल्डिङले,
ल्याएर गुरु जति होल्ड गऱ्यो त्यो मसल पछि हामीले पोजिङ गर्दा एकदम सजिलो रहेछ।
मेरो साँचो पर्दा
ए सो उहाँले नै तपाईँलाई पोजिङहरू पनि उहाँले नै सिकाउनु भयो होला है।
फेरि त्यो भेटेन भने फेरि
सिकाउनु भएको छ।
ओके, मैले त्यो चाहिँ सक्दिनँ, म 3 मात्र हान्छु, 3 मात्र सक्छु। सो यो भन्नु भएन।
हजुर।
सो म पनि यो आज
तर तिम्रो यो यसमा समाउँदाखेरि र यसमा समाउँदा धेरै डिफ्रेन्ट हुन्छ।
ओके, सो म आज यही ट्राई गर्छु। सो यो भयो। एन्ड then हाम्रो यो मोमेन्टम दिदी, मुभमेन्ट छैन कि स्टिफ हो यो?
लोवर ब्याक,
टाइट, ओके।
भोलि
यो घुमायो नि त तिमीले है, अलि यस्तो घुमायो,
सो
भेटेर जाने हुन्छ कि फेरि निकालेर फेरि फिट गरेर
ए okay, I got it, I got it.
यो अलिकति घुमायो जस्तो लाग्यो मलाई।
ल हेर्नु
तपाईँ फर्किनु तपाईँ म भोलि
धेरै यो जिउ पछाडि नल्याउने।
भोलि आएर
यति
छोड छोड छोड,
पुरा छोड्ने, ओके। 4, यो पुरा छोडिदिने। 5 6 7
धेरै नहोला।
8
लोवर ब्याक
12।
यही बस्छ
यस, ए मेरो रोक्नु बाँकी छ, सरी बिर्सेँ, रोक्नु बाँकी थियो।
भोलि पनि ढोका लानु, त्यो साँचो पनि पाइन्छ,
माथि रोक्ने कि तल?
माथि छोड्दो छोड्यो, पुरा छोडेर ल्याटलाई
यहाँ यहाँ
साँचो पाइन्छ
तन्काएर राख्नु, लोवर ब्याक टाइट।
यसरी
भोलि 12 बजीदेखि स्टार्ट गर्नु के
यस्तो?
अगाडि आयो मजाले छोडेर
ए ओके, 5चोटि गर्छ नि।
घुमाउन घुमाउन अझै घुमायो।
एक यो
के
यो चाहिँ च्यापै समाउ न, कसरी समाएको?
यो होइन
खोइ म टाइट गरेको यस्तो साह्रो भयो।
हो है। सो डिफ्रेन्ट वर्कआउट डिफ्रेन्ट हुनुको यस्तै हो कि यसरी?
तिमीले त मुठी खोल्यो त मजाले च्याप हो, ठिक छ, अब औँला यहाँ राख न।
यसरी च्याप्ने? यसरी?
यो मुठी, यो पन्जा किन खोलिदिएको के तिमीले तान्दाखेरि?
यस्तो?
यस्तो गर्यो कि तिमीले यो तान्दाखेरि यो मजाले यसरी च्यापेर यो राख होइन। अब तिमीले तान्यो तान्यो यस्तो गरेछ है, मैले देखेको है।
ए ए ए अँ, मेरो त्यस्तै हुन्छ।
हात खुस्क्यो भने कि
ए अँ, मेरो बानी नै त्यस्तै छ।
मैले यसरी समाउँदाखेरि चाहिँ पुरा चेन्ज छ कि।
होइन, यसरी रे आज। सो टुडे म यो एसियन विनर्स अनि वर्ल्ड च्याम्पियनको विनर है।
तपाईँको यो बिचमा गर्दाखेरि यो साइडमा समाउँदाखेरि चाहिँ
आज हामी बडी बिल्डिङको वर्कआउटको त्यो गर्दैछौँ। सो आज दिदीले जे भन्नुहुन्छ त्यही हो है, क्यामराम्यान ध्यान गर्नु। सो यो यसरी ग्रिप गर्नु पऱ्यो, तल आउँदा यो गर्नु भएन होइन पुरा।
तिमीले चाहिँ हेर, यो मुठी खोल्दै
अँ, मेरो त्यो मुठी खोल्ने मेरो त्यो बानी नै हो। अँ, ठिकै छ, आज म यो गरेर हेर्छु। ओके, सो अब यहाँबाट यति
तान हल्का
अझै।
हो,
अब माथि रोक्ने।
पुरा तन्काएर
दिदी तपाईँ यहीँ बसिरहनु ल, सँगसँगै आउँछ दिदीलाई यस्तो दिदीको ब्याक एकदम राम्रो देखिरहेको छ क्या।
जा, कति हो?
6 5 30।
6 5 30।
होइन। ल, यो भनेको यो घुमाउँदो घुमाएको जस्तो देख्यो कि है।
अँ, मेरो घुम। अँ अँ, हेर्नु न।
ठ्याक्कै समय रहेछ।
अँ, नाइस नै है उहाँलाई।
ठिक
सो क्रिसमसमा तपाईँलाई ट्री चाहिन्छ भने चाहिँ उहाँलाई सम्पर्क गर्नु होला to get that trees. Yes.
तन्कायो तन्कायो।
हो, दिदीको ब्याग देखाइदिनु। दिदी, तपाईँको ब्याग नै मलाई सबभन्दा मनपर्ने भने आज नि है दिदीको पोजिङको सेसन भइसक्यो।
हजुर कल्याणजी, हजुर।
त्यो यस्तो यस्तो यस्तोवाला गर्छ नि दिदी।
नेक्स्ट।
अँ,
फेरि त्यहाँ साँचै भेटेन कि।
त्यो मुभमेन्ट हुन्छ कि फेरि एकचोटि यतिकै यता हेर न, यता देखाउ न।
अब म त यसो गरौँ न, मैले मान्छे चाहिँ पठाइदिएँ यसो भने
फेरि फेरि यतिकै मात्र टुटुटु मुभ हुन्छ, गाह्रो भइसक्यो होला।
अनि तपाईँ के भन्नु भन्नाले साँचो पनि भेटेन। अनि मैले अमितजीलाई चाहिँ त्यो गरेँ, ए I mean त्यो भिडियो कल गरेर गराइदिनु भनेको, साँचो नभेटेर चाहिँ आउनु भ्याउनु भएन।
होइन, look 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 look, oh my God, डन्ने खतरा रहेछ त।
अनि अनलाइनमा के भन्नु भनिदिनुहोस् न।
अब के चिन?
अब चिन पुलअप।
म पनि एकचोटि गर्छु, तपाईँले गरिहाल्नु भयो। Okay, so two different body. मेरो चाहिँ मोडल फिजिकको लागि हुन्छ, मोडलिङ टाइपको, दिदी चाहिँ body builder, is a body builder.
body ल,
So यसरी हाम्रो चाहिँ
तिमी त धेरै डिफ्रेन्ट छ।
डिफ्रेन्ट होइन त।
त्यो म धेरै डिफ्रेन्ट छु रे। सो हाम्रो चाहिँ यसो यो बडी बिल्डिङ चाहिँ एउटा पुरा टाइटल भयो एन्ड त्यसमा पनि क्याटेगोरिजहरू डिफ्रेन्ट पर्छ। सो दिदी एउटा क्याटेगोरीमा हुनुहुन्छ भने म एउटा क्याटेगोरीमा। यस्तो होला म। Let's go, अब मेरो पालो
दिदी सुरुङको डाउनर र ढिक्का ढिक्का देखिरहेको छ।
हो त्यो मेरो पनि भाइ
त्यो त बोसोको डल्ला भइसक्यो।
होइन।
तपाईँको अझ मैले उसमा पानीहरू यिनीहरू सबै खाइराख्दा गेमको 10 दिन अगाडिको।
तपाईँले पानी कति?
हाम्रो लास्ट वर्कआउट छ चिन।
लास्ट।
सो दिदीले गर्नुहुन्छ। दिदी, तपाईँ कति गर्नुहुन्छ?
अब हेर है कति गर्छु।
ल, यो निकालिदिउँ, यो निकालिदिउँ।
हुन्छ,
1 2 3। यो तान्नै परेन छ। अबि 1 2, त्यो डिम्पल परेछ मेरो, यहाँ परेछ।
हल्का मात्र राखेको छ कि
ल ल ल, 14 15 16
15 20 हानिदियो नि।
हल्का पुस।
17 18 19 20। यो वर्कआउट चाहिँ म देखाउँदिनँ तपाईँलाई, सरी, मेरो साइडमा म सक्दिनँ,
एक दुईवटा पनि हाल्नु तपाईँले।
म सक्दिनँ यो चाहिँ।
खेलाडीहरू अल्छी भयो कि
हल्का हात राख्यो भने चाहिँ सक्छु मैले।
अँ, त्यो
खेलाडीहरू अल्छी भयो कि किन रिवाज भयो? वाइट गर्ने।
मेरो रिस दुख्छ नि।
त्यत्रो वाइट राख्नु किन राखेको त्यो भित्र वाइट होइन नि,
यो होइन,
दिदी कति
त्यो झिकझ्याकमा ठ्याक्क राखेको।
यहाँ हो, यो होइन, यसमा होइन, यो एजेसमा होइन।
अझ
आयो दिदी, ल यो आयो आयो,
भयो भयो भयो, छोडिदिनु।
सक्दैन। आयो, यो एउटा काटिदेऊ न।
तिमीलाई ट्रेनिङको आवश्यकता छ, दिदीसँग ट्रेनिङ ल्याउनु तिमी के गर्नु?
सक्दैनौ।
इन्जुरी भएकोदेखि गर्दै गरेन क्या।
दिदीले कति गर्नुभयो थाहा छ नि?
20।
त्यो खुट्टा सुई चाहिँ आफै चाहिँ 9-10 गर्छु म, अनि केटाहरू साथी लिन्छु, अनि हात राखेर टुइङ टुइङ गर्छु।
यो एउटा चाहिँ मेरो, यो मेरो चाहिँ एउटा कार्ड।
20 चोटि हान्नु
बानी हो कि
त्यही त।
गर्न छोड्यो भने 2 दिनको एकचोटि गर्छु म।
पुलअपहरू के डेली गर्नुहुन्छ कि?
हो, सो म पनि अब देखाउँछु दिदी पछि।
ब्याक गर्दा त गर्छु नै, अनि अरू बेलामा स्ट्रेचिङ गरिसकेपछि पुलअप गर्छु।
पछि टक्कर हान्न आउँछु म पनि आउँछु पछि।
ठिक छ।
अनि पुसअप्सहरू पनि डेली गर्नुहुन्छ?
पुसअप पनि डेली गर्दिनँ म।
प्रायः जस्तो हुन्छ कि नर्मली केटाहरू हुन्छ नि, हामी जो जो नयाँ मान्छेहरू हुन्छ, अब उसले चाहिँ जिममा चाहिँ आउँदाखेरि यो एज अ वार्मअप हुन्छ नि, यिनीहरूले गर्छ यो
नयाँ बच्चाहरूलाई चाहिँ वार्मअप जस्तै चाहिँ गराउँछु।
पहिला पहिला चाहिँ हामीले एभ्री डे लाइक गरिरहेको हुन्छ वार्मअप जस्तै गर्दाखेरि, त्यतिखेर चाहिँ सकिनँ।
डेली
बिचमा चाहिँ गेम्सहरू के हुँदा चाहिँ गर्नै न त्यो भएको कि।
हुन्छ।
भन्नु न, बोल्यो दिदीले।
ए बोलिराखेको के भने के
होइन,
होइन, तपाईँको कुरा होइन कि तपाईँले कति दिनमा एकचोटि पुलअप त्यस्तो, पुलअप चिनअप त्यस्तो
कुरा के के भयो?
ट्वाइस अ विक गर्नु, twice a day
राम्रो गर्नुहुन्छ कि? Twice a week or twice a day? कति? Twice a day?
होइन, twice a week, thrice a week, thrice a week.
Twice a week होइन, कति अल्टरनेट डेजमा गर्नुहुन्छ होइन?
अल्टरनेट नि, 2 दिनको एकचोटि।
अनि एप्स पनि
Pushup पनि आज भनिसकेको थिएँ डेली
पुसअप पनि एप्स त भने नि, गेममा भयो भने त रेगुलरै भइहाल्यो, अरू बेला त 2 दिनको।
गायब भइसक्यो तिम्रो
भित्र हुन्छ नि, खेलाडीको एप्स हराउँदैन, भित्र बसिरहेको हुन्छ।
होइन, लुकाइराखेको छु भन्दा अरूले देख्दैन।
4 दिनमा चाहियो भने आउँछ फेरि,
ओ क्या,
4 दिन।
6 दिनमा 6 दिनमा निस्किहाल्छ।
4 दिनमा होइन, 6 दिनमा, एक दिनमा निकालिदिन्छ। दिदीको नि बाइसेप्सहरूको हेर्नु न, तपाईँ बाइसेपको के वर्कआउट गर्नुहुन्छ? मेरो होइन कति ठुलो भइसक्यो तपाईँको कस्तो।
अब नेक्स्ट टाइम आऊ भनिदिनु न,
बाइसेपको ऊ केटाहरू जस्तै गराउँछ मलाई गुरुले,
अनि
राम्रो बडी बिल्डर।
कहाँ छोड्न लगाउँछ।
तपाईँको टाइटल नै बडी बिल्डिङ छ दिदी। अब हामी जस्तो आउच भन्यो भने छोड्ने भएन, हामीलाई आउच भने चाहिँ यो छोड्दैन, धेरै चाहिँदैन भन्ने भयो नि त। सो त्यही भएर
अनि हजुरले दिदीले छ नि त्यो विकली कतिचोटि वर्कआउट गर्नुहुन्छ? 6 दिन कि 7 दिन कि 5 दिन, कस्तो
कन्टिन्यू नै छ भाइ,
कति? ए 7 दिन नै त्यो गेमको बेलामा नर्मल
7 दिन नै हुन्छ गेममा। अब नर्मली चाहिँ म स्याटरडे एक दिन रेस्ट,
स्याटरडे एक दिन रेस्ट।
उहाँको अघि नै उहाँले मलाई
6 दिन चाहिँ
अनि अरू
भन्नु, मेनली फेभरेट वर्कआउट चाहिँ के हो एप्सको लागि? एप्सको लागि के भन्नुहुन्छ? यस्तो एप्स निकाल्न के गर्नुपर्छ? जनता जान्न चाहन्छ, मेरो भ्युवर जान्न चाहन्छ।
त्यो नै त्यो एप्सको वर्कआउट भनेर स्पेसली भन्नै हुँदैन नि, त्यो त सबै गर्नुपर्छ, त्यो नगरिकन त यो आउँदै आउँदैन नि।
लाइक एभ्री डे गर्नुहुन्छ कि हुँदैन?
नै गेमको लागि चाहिँ सधैँ भइहाल्यो, अरू बेलामा चाहिँ म 2 दिनको एकचोटि गर्छु रेस्ट।
त्यो गेम बाहेक सो एक दिन चाहिँ ब्रेक गर्नुहुन्छ।
एक दिन चाहिँ रेस्ट गर्छु, 2 दिनको एकचोटि गर्छु।
ए, अनि भन्छ नि अब एप्स मात्र घटाउन।
अब भित्री कोर मसलहरू त टाइट बनाइराख्नु पऱ्यो नि त, त्यही भएर।
अनि एउटा तपाईँको होइन एउटा फेभरेट फुड यस्तो भनौँ, जुन अब हामी गेममा बस्दाखेरि चाहिँ बोइलै खानु पऱ्यो, अप्सन अरू केही पनि छैन। सो अन्डा अनि चिकन मात्र खाँदा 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 वाक्क भइसक्छ नि त। सो तपाईँले चाहिँ त्यो कसरी खानुहुन्छ? लाइक कुनै लाइक डिस बनाएर खानुहुन्छ कि कसरी?
नै म त रेगुलरै स्टिम गर्छु होइन, अनि कहिलेकाहीँ कुकरमा प्रेस गरेर है, अनि कहिलेकाहीँ तावामा
अनि ओके, अनि त्यो अनि बोइलवाला कि त्यो र?
नै, काँचोलाई नै रलाई नै तावामा पोल्ने।
ए, अनि तपाईँको एभ्री डेको लाइक हुन्छ नि चिट डे, अब यो खान जाउँ भने कि नाइ नै भन्न नसकिने फुड के हो?
नै गेममा चाहिँ म गर्दै गर्दैन होइन, अरू बेलामा पनि त्यसरी चाहिँ म जे पाएँ त्यही खाँदिनँ।
गेम बाहेक हजुर। सो प्लेयरहरू प्रायः डिसिप्लिन हुन्छ भने रहेछ।
अलि अनि तपाईँको खानै पऱ्यो, अब साथीहरूसँग जाँदा त खानै पऱ्यो, खाए पनि 2 टुक्रा 1 टुक्रा मात्र खान्छ,
ए त्यसमा पनि तपाईँले
त्यसमा पनि तपाईँले त्यो गर्नुहुन्छ लाइक अब जस्तो तपाईँलाई मोमो नै खान मन छ भने एकैचोटि ह्वात्तै मोमो होइन है, लाइक 1-2 piece is enough.
त्यसरी खान्छु। एकैचोटि भात त खाँदिनँ म, 2 piece 4 piece खाएपछि पुग्यो।
अनि गेम सकिने बित्तिकै तपाईँको लाइक फर्स्ट चिट मिल के थियो?
मलाई त नर्मल दाल भातै खाएँ, नर्मलै नै, थकाली गएन, सिधा उता प्रोग्राममा थियो, फिस खाएँ, त्यतिले पुग्यो।
दाल भातै खानुभयो? थकाली जानुभयो क्या?
अब अरू त हुन्छ नि एक्साइटेड, म यो सकेपछि यो खाउँ भनेर, तर मलाई चाहिँ त्यस्तो भएन, त्यस्तो मनसाय नै आएन कि म यसरी खान्छु, म यो खान्छु भनेर चाहिँ आएन।
ए
तर मलाई चाहिँ यो गेमको दिन चाहिँ बर्गर चाहिँ खुब खान मन लाग्छ है, त्यो दिन चाहिँ खाएँ अनि बर्गर एउटा चाहिँ।
ओके, सो हामीले बर्गरको रिजल्ट पनि देखिरहेको छौँ धर्मश्रीमा। सो एनिवे the congratulation for winning the title of Mister Dharmashree होइन?
Thank you.
यो फोर्थ होइन, कति हो?
17।
17औँ।
17th है, म त्यही कन्फ्युज भएको थिएँ कि। सो सेभेन केटीको फोर्थ हो, फोर्थ
अनि केटीहरूको फोर्थ होला I think, केटीहरूको
नै तपाईँको केटीहरूको फर्स्ट बडी बिल्डिङ नै यो रे, फिजिक हो।
हो, तर फर्स्ट बडी बिल्डिङ हो, तर कन्टिन्युस चाहिँ फोर्थ थियो,
ए अनि केटी समावेत भएको फोर्थ
समावेश ए चौथो ए ए
फोर्थ थियो, त्यसैले त्यही भएर चाहिँ मैले फोर्थ भनेको। सो 17 धर्मश्रीमा फर्स्ट लेडी बडी बिल्डरको टाइटल खानुभएकोमा कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
त्यो भनेको सुनेको। धन्यवाद।
त ट्रफी चाहिँ खै नि, कति
ट्रफी
त्यही ट्रफी
किलोको ट्रफी
माथि नै
देखाउनु पर्थ्यो नि।
पाउनुभयो तपाईँले?
11-12 किलो होला यहाँ वेट गरिरहेको
हो,
ए बोक्न गाह्रो भएको थिएन,
थिएन नि।
त्यतिखेर त यसरी होला नि जुरुक्क होइन?
11 किलोको डम्बेल बोकेको।
तपाईँहरू थिएन र त्यो दिँदाखेरि?
थियो, मै थियो त स्टेजमा।
तिमी चाहिँ स्टेजमा थियो, तपाईँ नि?
उहाँ पनि हुनुहुन्थ्यो पछाडि स्टेजमा।
ए।
सो तपाईँलाई पनि उहाँको यो ब्याकको प्रोटोकल्सहरू युज गर्नु होला होइन, आफ्नो वर्कआउटमा राख्नु होला। एन्ड केही क्वेसनहरू छ भने तल कमेन्ट गरिदिनु होला। सो हामी तारा दिदीसँग सोध्नेछौँ यही क्वेसनहरू तपाईँले हामीलाई कमेन्ट गरेकोमा। And see you guys on my next vlog. Bye.